जुन आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुको लागि यहाँ उपस्थित।
धन्यवाद। यस धौलागिरी गाउँपालिका वडा नम्बर 2 लुलाङ आधारभूत विद्यालयका हाम्रो मिस अथवा यस स्कुलका सञ्चालकज्यूलाई विशेष गरी कुरा सबैले भन्नु भइसकेको छ। हामीले आज नमस्कार सर म्याडम भनेर मैले पहिले भनिसकेको छु। आज हामीले नमस्कार गर्नुपर्ने दिन कसलाई छ? अभिभावकलाई। नमस्कार अभिभावकज्यूहरू, धेरै दिनपछि वर्षपछि सबैजना आउनुभएको छ। एक नम्बरमा मैले के भन्छु भनेपछि 2032 सालमा स्थापना भएको स्कुलमा अहिले 50 वर्षपछि 100%मा 60% महिलाले चाहिँ स्कुल चलाएको हाम्रो स्कुल होला।
खै दिदी खुट्टा
यसको 5 वर्ष आउने चुनावपछि धौलागिरी गाउँपालिकाको अध्यक्ष पनि महिला र तिनवटै मावि र दुईवटा आधारभूत विद्यालयमा पनि हेड टिचर बनेको चाहिँ महिला देख्न पाऊँ। यो मेरो एउटा कुरा। तपाईँलाई कस्तो लाग्छ है? राम्रो लाग्छ राम्रो भन्नु, नराम्रो लाग्छ नराम्रो भन्नु। अर्को कुरा मोबाइलको कुरा ल्याउनु भयो। अब मोबाइल मैले नै जान्दैन, ए नानी यो नम्बर निकालेर त भन्नै पर्यो, मोबाइलको गल्ती छैन है।
ओइ घाँस काट्न जाने रे जाउँ। म यहाँ मिटिङमा छु अनि मिटिङ भ्याइयो भने जाउँला है।
आफ्नै बच्चाले चाहिँ मेसेज त भन्नुपर्ने जमाना छ, बच्चाले गल्ती के गर्ने?
ज्ञान भयो।
मोबाइललाई चाहिँ टर्चर नदिनुहोस्। यदि मोबाइललाई टर्चर दिनुहुन्छ भने हामी यति अभिभावकले कति उठाउनुपर्छ?
यसपालि स्वेटर खोलीको
कम्प्युटर किनौँ, उहाँले चाहिँ ट्युसन फी कम्प्युटर सिकाउनुहुन्छ। कम्प्युटर सिकाउनुभन्दा मोबाइल सिक्न चाहिँ उनीलाई चाहिँ अभाव छ। त्यो मोबाइल सिक्दै आउँदाखेरि बल्ल कम्प्युटरको चाहिँ उनीहरूले चाहिँ किबोर्ड किन्न सक्छन्। मोबाइल चाहिँ धेरै टर्चर दिने, कसैले पनि मोबाइलको बारे नबोल्नुहोस्, बरु चाहिँ मदिरापानमा चाहिँ कठोर गर्नुहोस्, मोबाइलले कठोर नगर्नुहोस् है मबाट। यसमा चाहिँ कस्तो होला, नराम्रो छ कि राम्रो छ भर्खरै भन्नुहोस्। यदि मोबाइलको नेटवर्कलाई चाहिँ टर्चर गर्नुभयो भने विश्वमै नेटवर्क बनाएको, वाइफाई बनाएको हाम्रो म्याग्दीकै वैज्ञानिकले पिर पर्छ कि?
तितिरै हो न।
जति हाम्रो वाइफाई चलाए त्यति वैज्ञानिकले फाइदा हुने होला। अहिले नेपालको राजधानीभित्र 12 वर्ष चाहिँ बन्द भएको चाहिँ उद्योग प्रक्रिया चाहिँ 1 करोड किताब बिक्री गरी उहाँले चाहिँ अहिले हाम्रो नेपालमै चाहिने बाहिरबाट नल्याउने सामानहरू सबै हर चिजको सामान बनाइसक्नु भएको छ हाम्रो म्याग्दीको वैज्ञानिकले।
सही सदुपयोग चाहियो के।
र हाम्रो चाहिँ आफ्नो आफ्नो खुसीको कुरा राख्न पाइयो। तपाईँले यस्तो कुरा गर्नुभयो, यो कुरा मैले काटेँ भनेर गाह्रो नमान्नुहोस्। स्कुल भनेको के हो? सबैले पूजापाठ गर्न पाउने ठाउँ। यो एउटा सामाजिक भवन हो, सामाजिक मन्दिर हो। हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, मुसलमान सबैले त्यही शिक्षा पढेका हुन्, त्यही शिक्षाले आफ्नो आफ्नो अलग अलग धर्म मानेका हुन्। आखिर शिक्षा पढ्ने ठाउँ त स्कुल हो। जुन पनि भाषामा उल्था गर्ने लास्टमा गरी स्कुलै भन्नुपर्छ, स्कुलमै जान पर्ने हो। हामीले आफ्नै बच्चा कभर गर्न सक्नुपर्ने अहिले धेरै अभाव छ। किनभने धौलागिरी गाउँपालिका वडा नम्बर 2 भनेको म्याग्दीले चिन्न सक्ने, म्याग्दी जिल्लामा पृथ्वीको चिन्नै सक्ने गाउँ भनेको दलित मात्र चिनिन्छ, अरू भने चिनिँदैन। तर विद्यार्थी पनि धेरै भएको, तर आयसीहरू कमजोर भएर मात्रै लमसुले मामि चलाएको हो। यदि विद्यार्थीको हौसले चलाउने हो भने आर्थिक अवस्था छ भने हामीले यहाँ लुलाङमा चलाएर लमसुङ बन्द गर्न सकिन्छ। र अर्को कुरा के छ, आफ्नो बालबच्चालाई आफ्नै देश चलाउने मन्त्री राम्रो अनि घर चलाउने घरै नराम्रो। हेर्नुहोस् है, विदेशमा चाहिँ कति वर्ष भयो अमेरिकामा चाहिँ छोरी मान्छेले मन्त्री चलाइरहेछ नि। र धेरै शिक्षिकाहरू यहाँ भएको कारणले हाम्रो बालबच्चा धेरै सुध्रेका छन्। किन भनेपछि आमाको जति माया बाबाको हुँदैन है। यदि म पनि बाबा हुँ, जो चाहिँ स्कुलमा चाहिँ शिक्षिका बढी छ त्यसले आफ्नो 10,000 घर जान्छ, ओहो मेरो बच्चाले खुवाउने दुध त्यसले पनि खुवाउनु पाइआउँछ भनेर त्यो महिलाले चाहिँ राम्रोसँग केयर गरेको हुन्छ र पुरुषले त्यति केयर गरेको हुँदैन।
साह्रो छैन।
र अर्को कुरा के छ, हाम्रो घेराबार पनि भइसक्यो होइन, खेलकुद टाइममा चाहिँ जान्छन्, खेल्न पनि जान दिनु पर्यो, फेरस पनि बनाउनु पर्छ।
हामीले पोलाउन नानी छुइछुइ गरेर म घर आउँछु।
1 घन्टा क्लास लिइसकेपछि कमसेकम 15 मिनट आधा घन्टा फेरस पनि दिनुपर्छ। किनभने हामी चाहिँ बच्चा नै छौँ। अब म चाहिँ अब 50 वर्ष पुग्न आएको छु, अब म 1 घन्टा घरको काम गरेर म फ्री पाएँ भन्ने मेरै मन छ भने बच्चाको मन हुँदैन र, त्यो पनि सोच्नु पर्यो, बच्चालाई पनि फ्री दिन पर्यो। अब स्कुलमा शिक्षकले कठोर गर्ने, घरघर बाबाआमाले कठोर गर्यो भने भोलि आफ्नै बच्चाले चाहिँ भोलि आत्महत्या गर्न सक्छ, भोलि आफ्नै बच्चाले चाहिँ आफ्नो चाहिँ बिजली बनाइसक्न सक्छ। तर 15 मिनट काम लगायो भने 15 मिनट के खान्छौ, कस्तो गर्छौ, कहाँ गर्ने, मिठो भोलि गर्न पर्यो।
त्यो कुरा त सही हो है नाना, सही कुरा जमाना कस्तो छ।
स्कुलमा चाहिँ शिक्षाले त के भन्छ के भनेन, नाता जोड्ने पनि शिक्षा हो, नाता फुटाउने पनि शिक्षा हो, राजनीतिक सिकाउने पनि शिक्षा हो। जीवनको मूलधारा खुन हो भने यो रोजगारको मूलधारा चाहिँ शिक्षा हो। शिक्षाले पनि पछाडि नपार्नु, खुनले पनि पछाडि नपार्नु। शिक्षा चेक पनि गर्नुपर्छ, खुन चेक पनि गर्नुपर्छ। हामी यसरी आज 52 वर्षपछि अहिले 2081 2062 सालमा स्थापना भएको स्कुलमा 60% महिला शिक्षिका भएर त स्कुल चलाएको देख्दाखेरि हामी धेरै खुसी छौँ। हाम्रो एकदम राम्रो छ। र धेरै भन्नुपर्ने कुरा केही छैन। मोबाइलको बारेमा चाहिँ भन्नुभयो, तर यो मोबाइलको बारेमा हामी बाबामा नै अब नम्बरै जान्दैनौँ, नम्बर निकाल्यौँ भन्दाखेरि एउटा नम्बरले फोन गराउँछन्, उनीहरूले अर्को ठाउँ गएर हेर्छन्। अब के गर्ने, हाम्रै कमजोरी छ। हामी मोबाइल चलाउन जान्थ्यौँ, हामी गोजीमा हालिँदैन थियौँ र अनि हामीले मोबाइल चलाउने त किन बच्चा दिन्थ्यौँ?
केटाको मोबाइलमा
नम्बर हेर्नै सकेन, बच्चा दिनै पऱ्यो। बरु चाहिँ राम्रो राम्रो चिज यो चिज देखाइरहने, ल तैँले कुन ठाउँबाट युट्युबबाट कहाँ तानेछस्, गुगलमा गएर कसरी सर्च, कुन सर्च गर्छस्, राम्रो सर्च गर्छ कि नराम्रो सर्च गर्छ कि, ल सर्च गर हेर भन्ने किबोर्डमा टाइपिङ पनि सिकाउने। किन भनेपछि हामीले चाहिँ एउटा 12-15 हजारको मोबाइल किनेर बाबाआमाले चलाउँला, तर 32, 65, 60 हजार हालेर कम्प्युटर किन्न सकेको छैनौँ अहिलेसम्म। कम्प्युटरै किनिन्थ्यो भने घरमै कम्प्युटर जोइन गरिन्थ्यो, स्कुलमा कम्प्युटर जोइन गरिन्थ्यो। कम्प्युटरको एजेन्डा नै मोबाइल हो, मोबाइलको एजेन्डा नै कम्प्युटर हो। तर मोबाइलको बारेमा धेरै टर्चर नदिने, भोलि बालबच्चाहरूले अप्ठ्यारो पार्नेको व्यवस्था हुन्छ, उहाँहरूको मनोबल घट्छ। मनोबल घट्यो भने स्कुल छोड्छन्, स्कुल छोड्छ भने बाबाआमाले यस्तो भनेछन् भने अनि यताउता गर्न पनि सक्छन्, चोर्न सक्छन्, ढाँट्न सक्छन्, भोलि नहुने नहुने कुरा गर्न सक्छन्।
लौ हिँड त जाऊँ। उहाँ उहाँ ढाडोमा हिँड हिँड।
आफू अप्ठ्यारोमा पर्नुभन्दा स्कुलदेखि लिएर घरसम्म, घरदेखि लिएर स्कुलसम्म भोलि उनीहरू चाहिँ राम्रोसँग पढाइ राम्रो भइसक्यो भने, उनीहरूको उमेर पुगिसक्यो भने, सक्दो शिक्षकको जिन्दगी भनेको के हो भनेपछि आफू मरेर गए पनि दियो बाल्दाखेरि जाने जिन्दगी शिक्षकको हो।
ल हिँड।
आफ्नो दियो चाहिँ बारम्बार बलोस्, कुन सरले पढाएको, कुन मिसले पढाएको, त्यसरी पढ्ने विद्यार्थीको जिन्दगी हो। मैले पनि भएको। र अर्को अन्तिममा कुरा के भन्छु, यति चाहिँ समाजमा तपाईँले भोग्नु भएको छ नि, मैले अहिलेसम्म चाहिँ नोकरीमा चाहिँ जागिरमा भर्ना गर्ने बेलामा लुलाङ आधारभूतमा पहिला चाहिँ प्रविधि हामी चाहिँ नियुक्ति गरियो। नियुक्ति गरेपछि अहिले उहाँहरूको राम्रो भयो अनि नाम निकाले, नाम निकालेपछि घरमै मिलाए। आइन्दा हेड टिचर खोज्न आयो भने जसले यहाँ दुःख गरे त्यसले पाउने हो। हेड टिचर I यहाँमा नियुक्ति पाएको टिचरहरूलाई शिक्षकहरूले दिनु मिल्दैन हो। उनीहरूले नियुक्ति गर्ने बेला हामी कति दुःख काट्यो, कति अर्काको वचन खाइयो, तर नियुक्ति गरियो। जाबारी राजबहादुर गोतामे सरले के गर्नुभयो, 2000को लोभले गर्दा परिचय छोरी लम्सु पकाइदिनु भयो। अहिले हेर्नुहोस् है, अहिले यहाँ 14,000मा चाहिँ हाम्रो हेड सरले चाहिँ म मधेसबाटै ल्याउँछु भन्दा भने 16,000मा चाहिँ साइन्स पढाउने टिचरलाई चाहिँ हामी पहल गरिराख्यौँ। अहिले चाहिँ तलबाट हिँडेर 15 मिनटको बाटो हो, किन घरमै मिलाउनु भयो? भोलि यति हेड टिचरको चाहिँ ठाउँ खोज्न आउनु भने यति कुरा राखेर मात्रै दिनु होला। म यो गाउँमा नभए पनि म गाउँमा आयो भने म भन्छु, गाउँमा नभए पनि हाम्रो चाहिँ भरमा परिवार यहाँ नियुक्ति हुने बेलामा चाहिँ आउने अनि नाम लिएर घरमै मिलाउने, सानो सानो छोटो बाटोमा घरमै मिलाउनेले यहाँ राम्रो व्यवस्थाको लागि आयो भने त्यो कुरा चाहिँ सबैले जनताले शरीरबाट गर्नु होला। हवस् त, धेरै बोल्यो भने धेरै समय भने फेरि पनि तिथि अनुसार मेरो छोटो मनको वक्तव्य यही टुङ्गाउँछु। राम्रो लाग्यो नराम्रो लाग्यो सबैले नमस्ते हो।
धन्यवाद। उहाँले चाहिँ धेरै राम्रो राम्रो कुराहरू चाहिँ यहाँ तपाईँहरूमाझ चाहिँ तर्काएर गइसक्नु भएको छ। र मोबाइलको कुरा गर्दा उहाँले चाहिँ मोबाइल चलाउन दिनुपर्छ है, त्यो कुरा एकदमै राम्रो हो र त्यसलाई चाहिँ सदुपयोग गरिदिनु होला। उहाँले भन्नु मोबाइल चलाउने मिस त कुन कुरा उपयुक्त छ त नि, त्यसको लागि गुगल चलाउने हुनसक्छ होइन। हामी कुनै पनि ठाउँमा अन्जान ठाउँमा गयौँ, हामी मोबाइलबाट लोकेसन फाइन्ड गर्न पनि सक्छौँ है। त्यही भएर चाहिँ उहाँले चाहिँ धेरै राम्रो कुरा गर्ने। अर्को कुरा चाहिँ उहाँले चाहिँ वैज्ञानिकको कुरा गर्नुभयो। ए हामी आफूले आफूले एकदम निस सम्झिन्छौँ, म केही गर्न सक्दैन, केही जानेको छैन। तर यही म्याग्दी जिल्लाको नागे गाउँमा जन्मिएका महादेव पुन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख तथा उनी वैज्ञानिक हुन्। उनले चाहिँ म्याग्दी जिल्लाको चाहिँ कतिपय ठाउँमा चाहिँ फ्री वाइफाईको समेत व्यवस्था गरेको छन्। हामीले नेपालमै पनि सुन्न सक्छौँ, फ्री वाइफाईको जिल्ला भने कुन जिल्लालाई चिनिन्छ? म्याग्दी जिल्ला। र त्यसै गरी अर्को कुरा चाहिँ नेपाल एउटा पुरुष प्रधान देश हो। त्यहाँमध्ये पुरुष प्रधान देश भन्दा भन्दै लुलाङको स्कुलमा चाहिँ महिला प्रधान गाउँ हुन स्कुल होला जस्तो भइसक्यो भन्ने कुरा गर्नुभयो। र लगभग हेड टिचर बाहेक हामी सबै होइन महिला नै शिक्षक छौँ। त्यसमध्ये हामी चाहिँ 90% यहाँ चाहिँ यो धौलागिरी गाउँपालिका मध्येकै सबैभन्दा महिला शिक्षक भएको विद्यालय यही नै हो। र यति भने फेरि हामी आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन गएका छौँ। फेरि आसन ग्रहण कार्यक्रम आफ्नो मन्तव्य राख्नको लागि श्री खग प्रसाद विकजीलाई यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु।